हेलो हेलो, सबैजनालाई नमस्ते। सबैजनालाई अचम्म भएर होला है, डेभिड शङ्करले के विषयमा लाइभ बोल्न लाग्यो, के भन्न लाग्यो भनेर है। कस्तो देखिरहेछ ल। उन्नति महर्जन, मेनुका दाहाल, सबैजनाले हेरिरहनु भएको छ। साउन्ड क्लियर आइरहेछ कि छैन अनि बुझिरहेछ कि छैन भन्ने कुराहरू पनि भनिदिनु होला है। त्यो अनुसार म अगाडि लेख्दै जानेछु, बोल्दै जानेछु। तपाईँहरूलाई अचम्म लागिरह होला, डेभिड शङ्कर कहिले यसरी नआउने मान्छे अचानक के विषयमा लाइभ आउनु लाग्यो, के कुराहरू बोल्न लाग्यो भन्ने लागिरह होला। तपाईँहरूको फिडब्याक अनुसार म बोल्दै जान्छु ल। साउन्डहरू क्लियर सुनेको छ कि छैन पहिला भनिदिनुहोस्, अनि त्यसपछि म भन्दै जान्छु। मेनुका दाहाल म्यामले हेर्दै हुनुहुन्छ, ज्योति दिदीले हेर्नु भएको छ, कपिल कार्की सरले हेर्दै हुनुहुन्छ। साउन्डहरू क्लियर सुनिरहेछ कि छैन? प्रज्वल राज भट्ट नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। साउन्डहरू सुनिरहेछ कि छैन, के छ कसो छ, क्लियर छ भन्नुभयो, ओके। अब त्यसो भए सिधा पोइन्टमा आउँछु ल। एकदम क्लियर साउन्ड एकदम क्लियर आइरहेछ, सुनिरहेछ भनेपछि मेसेजहरू पनि आइरहेछ, के बोल्न लाग्नुभयो भन्ने छ। त्यस्तो केही होइन, त्यस्तो टप म अनावश्यक कुराहरू त पक्कै पनि बोल्दिनँ तपाईँहरूसँग आएर। अब ल म पनि आएँ है भन्नुभएको छ क्षितिज सरले। साउन्ड राम्रो आएको छ अरे, ओके। भनेपछि अब मैले सिधा कुरा टपिकमै जाँदा भयो होला। अब कुरा त्यस्तो केही होइन, डेभिड शङ्करले आएर फेरि के के भन्छ, यस्तो भन्छ भन्ने त्यस्तो केही पनि होइन। मैले जे कुराहरू म आफै भिक्टिम भएको कारणले म आफै यो मैले जे कुराहरू बोल्न लागेको छु त्यो बोल्न लागेको कुराहरूमा म आफै भिक्टिम भएको कारणले चाहिँ मैले पक्कै पनि जे छ त्यही कुराहरू बोल्न गइरहेको, त्यस्तो अन्यथा केही होइन। तपाईँहरूलाई धेरै कुराहरू नभनिकन सिधै पोइन्टमा आउँदाखेरि चाहिँ मैले एउटा रियालिटी सोको विषयमा भनेर लेखेको थिएँ। तपाईँहरूले त्यसमा विभिन्न किसिमका आफ्नो तर्क वितर्कहरू गरि नै रहनु भएको छ। मैले हेरिरहेको छु, सबैजनाको कमेन्टहरू पढिरहेको छु। धेरै धेरै लगभग लगभग 200देखि 300वटा भन्दा बेसी कल आएको छ मलाई अहिले भर्खरै यो सर्ट टाइममा 200देखि 300वटा जति कल आएको छ होला। अब तर कसैको पनि रेस्पोन्स गर्नु पाएको छैन, सरी फर that. मैले बोल्न लागेको टपिक त्यस्तो धेरै त्यस्तो यति धेरै त्यो क्यानभासमा छैन, सिम्पली छ। रियालिटी सो अहिले नेपालमा धेरै रियालिटी सोहरू चलिरहेछ, भइरहेछ होइन। त्यो रियालिटी सोहरूमध्ये पनि अब कुन रियालिटी सोलाई मान्छेले कसरी हेर्ने, कुनलाई चाहिँ प्रायोरिटी दिएर हेर्ने अथवा कुनलाई चाहिँ कम हेर्ने, त्यो जनताको हातमा छ, अडियन्सको हातमा छ। तर अब यो रियालिटी सोहरूमध्ये एउटा रियालिटी सो जुन रियालिटी सोमा म आफू पनि नजिक भएको छु। मैले भन्न लागेको तपाईँहरूले कतिपयले बुझिसक्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन। म आज तपाईँहरूलाई जुनियर सिङ्गिङ स्टारको प्रोग्राम भन्ने एउटा जुन 16 वर्षभन्दा मुनिका बालबालिकाहरूको गायन प्रतियोगिता जुन भइरहेको छ त्यसको विषयमा बोल्न गइरहेको, जुन रियालिटी सोको चाहिँ जज म पनि हो। त्यसको एउटा त्यो रियालिटी सोभित्रको एउटा म पनि त्यसको हिस्सा हो भनौँ, त्यसको म पनि एउटा पार्ट हो। त्यही विषयमा म बोल्न गइरहेको, अन्यथा केही त्यस्तो धेरै यति लम्बा चौडा केही पनि छैन। विगत 11 महिना, लगभग 10-11 महिनादेखि हाम्रो एउटा रियालिटी so junior singing star भन्ने कार्यक्रम तपाईँहरूले प्रिज्म टेलिभिजन र साइराम डिजिटल युट्युब प्लेटफर्मबाट कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। हेर्नुहुनेहरूलाई पक्कै पनि थाहा छँदैछ, नहेर्नुहुनेहरूलाई चाहिँ अब जानकारी होस् भन्नको लागि पनि मैले यो कुराहरू तपाईँहरूलाई उठाउन लागेको हो। खासमा विगत 11 महिनादेखि जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम चलिरहेछ, आइरहेछ र जुनियर सिङ्गिङ स्टारको विगत 10-11 महिनादेखि म पनि एउटा निर्णायकको भूमिकामा काम गरिरहेको छु होइन।
काम गरिरहेको छु। इभन हिजोसम्म पनि काम गरिरहेको छु। अब कहिलेकाहीँ मानवीय स्वभाव हो, मानवीय स्वभावमा कहिलेकाहीँ तलमाथि हुन्छ भने जस्तै अब हिजोको एउटा इन्सिडेन्ट्स भनौँ, एउटा घटनाक्रम भयो, जुन घटनाक्रमले चाहिँ अब पनि म यो कुराहरूलाई पनि सहेँ भने, यो कुराहरूलाई पनि मैले इग्नोर गरेँ भने चाहिँ सायद मभित्र सङ्गीतको धर्म छैन भन्ने कुरा मैले बुझ्छु होला। सायद मभित्र सङ्गीत भन्ने कुराले कुनै पनि ठाउँमा बास गरेको थिएन रहेछ भन्ने महसुस भएर मैले आज यो लाइभ बोल्न लागेको खासमा चाहिँ। अब पोइन्टमा जान्छु ल, तपाईँहरूलाई फेरि धेरै है कति के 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 भन्न लाग्यो, धेरै भूमिका बाँध्यो भन्न सक्नुहुन्छ। लाइभ अब पोइन्टमा जान्छु। हिजो 28 गते शनिबार हाम्रो 10-11 महिनादेखि जुनियर सिङ्गिङ स्टार कार्यक्रम चलिरहेछ। फाइनल अहिलेसम्म हुन सकेका छैन, हामीले गर्न सकेका छैनौँ भनौँ अथवा विविध कारणहरू भनौँ, अहिलेसम्म भइसकेका छैन। र हिजो शनिबार हाम्रो लगभग लगभग फाइनल चरणमा कार्यक्रम आइसकेको छ। त्यो फाइनल क्रममा, फाइनल हुने क्रममा म हिजो एउटा अत्यन्तै नेपालको प्रतिष्ठित कार्यक्रम भनौँ, त्यसमा मलाई इन्भाइट गरिएको थियो, जुन चाहिँ रेडियो कान्तिपुर मिडिया ग्रुपको नेसनल अवार्ड भन्ने थियो। त्यो जुन नेसनल अवार्डमा चाहिँ मलाई आफ्नो प्रस्तुतिको लागि बोलाइएको थियो। मैले चाहिँ मेरो जुनियर सिङ्गिङ स्टार मैले विगत 10-11 महिनादेखि काम गरिरहेको एउटा के भनौँ यसलाई प्लेटफर्म भनौँ, जसमा मैले काम गरिरहेको थिएँ। त्यो काम गरिरहेको संस्थालाई चाहिँ मैले छोड्न नचाहेर चाहिँ मैले कान्तिपुर ग्रुपको प्रोग्राम छोडेर म हिजो जुनियर सिङ्गिङ स्टारको कार्यक्रममा गएको थिएँ। र कार्यक्रममा जाने क्रममा हिजो हाम्रो टप 8 कार्यक्रम थियो। टप 8 कन्टेस्टेन्टहरू हामीले लगभग 5वटा जिल्ला भनौँ, 5वटा 6वटा जिल्लाहरूमा घुमेर लगभग लगभग हजारौँ भनौँ, ठ्याक्कै एक्ज्याक्ट सङ्ख्यामा त भन्न सकिनँ, तर हजारौँ प्रतिस्पर्धीहरू मध्येबाट हामीले टप 100 भाइ बहिनीहरूलाई छानेर ल्याएका थियौँ। र छानेर ल्याउँदाखेरि टप 100 बाट मलाई एउटा अझै चित्त नबुझेको कुरा भनौँ, अझ मलाई मनमा खड्केको कुरा भनौँ, नेपालमा अघि पनि मैले भनिसकेको छु यो कुरा, रियालिटी सोहरू धेरै छन् होइन, रियालिटी सोहरू धेरै छन्। अब कुन रियालिटी सोले के गर्यो भन्ने कुरा त्यो आफूमा निहित हुन्छ, कसैले त्यसलाई औँला उठाउन मिल्दैन। तर हाम्रो रियालिटि शो जुन जुनियर सिङ्गिङ स्टार कार्यक्रम छ, त्यसमा चाहिँ टप 100 ल्याइयो। टप 100बाट भोटिङ राउन्ड सुरु गरियो क्या। अनि मलाई यो कुरा सुरुदेखि नै चित्त नबुझिरहेको थियो क्या। मैले हाम्रो आयोजक संस्थाहरू, त्यसका कार्यक्रमका डाइरेक्टर, त्यसका प्रड्युसर अथवा भनौँ त्यो कार्यक्रमसँग सम्बन्धित जति पनि व्यक्तित्वहरू हुन्थ्यो उहाँहरूलाई मैले सुरुदेखि पनि अवगत गराएको हो। टप 100देखि भोटिङ गराउनु हुँदैन, बच्चाहरूलाई एक किसिमको प्रेसर पर्छ, किनभने टप 100देखि कति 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 भोट गराउन लगाउने, अनि भोटिङ यो त कस्तो भने एक किसिमको भोटिङको खेल पो रहेछ कि भने जस्तो हुन्छ भनेर मैले यो कुराहरू भनिरहेको थिएँ। यसरी टप 100बाट भोट गराउनु हुँदैन भनेर भनेको थिएँ। तर पनि अब टप 100देखि हिजो टप 8सम्म आइपुग्दा भोटिङ क्रम चलि नै रहेको छ होइन। अनि हिजो टप 8बाट दुईजना आउट हुनुपर्ने, त्यो कार्यक्रमको फर्मेट अनुसार दुईजना आउट हुनुपर्ने थियो र दुईजना आउट पनि हुनुभयो। कार्यक्रम बिहान 8 बजीदेखि सुरु हुने भनेर निर्धारित गरिएको हुन्छ सधैँ सधैँ नै प्राय, तर कार्यक्रम चाहिँ क्यामेरा ओपन चाहिँ 12 बजीबाट हुन्छ। यो प्राय सबै ठाउँमा हुन्छ होला सायद। 12 बजीबाट ओपन भयो र कार्यक्रम गर्दै जाँदाखेरि बेलुका 5:30 6 बजीको अराउन्ड चान्चुन कति भएको थियो, त्यो समयमा पुग्दाखेरि दुईजना कन्टेस्टेन्टहरू दुईजना बहिनीहरू आउट हुनुभयो। जुन कार्यक्रममा चाहिँ म लगायत अन्य 3जना निर्णायकहरू हुनुहुन्छ र कार्यक्रम मैले अघि पनि भने junior singing star कार्यक्रमका निर्णायकहरू हुनुहुन्छ। अब हजुरहरूको कमेन्ट पनि पढिरहेको छु, मैले हेरिरहेको छु कसले कसले के के लेखिरहनु भएको छ भनेर हेरिरहेको छु। अनि मलाई यहाँ म्यासेजहरू पनि आइरहेछ, कसले कसले अलिकता अलिक अप्ठ्यारो किसिमको म्यासेजहरू पनि पठाइरहनु भएको छ। यो मैले पढ्न मिल्छ कि मिल्दैन थाहा छैन। मलाई पर्सनल म्यासेजमा अलिकता अप्ठ्यारो किसिमको म्यासेजहरू गरिरहनु भएको छ, यस्तो नगरिदिनु होला प्लिज। मैले त्यस्तो गलत केही भन्न लाग्यो होइन, जे कुराहरू यथार्थ भइरहेको हो त्यसको लागि अवेरनेसको लागि बोल्न लाग्यो हो, यसलाई गलत अर्थ नलिदिनु होला, यस्तो अप्ठ्यारो किसिमको म्यासेजहरू नलेख्नु होला। फेरि अहिले त फेरि नेपालमा एउटा ट्रेन्ड नै भइरहेछ, यस्तो जे पाए त्यो लेख्नेहरूलाई नेपालको कानुन बमोजिम चाहिँ कारबाही गर्ने भनेर एउटा निर्देशन नै जारी भएको छ। तपाईँहरूको यो अहिले लेखेको म्यासेजहरूलाई म फेरि स्क्रिनसट राखेर तपाईँहरूले यो लेख्नु भएको बोल्नु भएको कुराहरूलाई म यसलाई फेरि बनाउने छु, प्लिज यस्तो नलेख्नु होला। सबैजनाले कहिले नमस्कार भन्दै हुनुहुन्छ, गजब भन्दै हुनुहुन्छ। एनिवे, अब त्यही हो, टप 8सम्म आइपुग्दाखेरि हिजोको परिप्रेक्ष्यको कुरा अब गर्छु। टप 8मा मैले अघि पनि भनिसकेको छु, टप 100देखि भोटिङ भएको छ। यो कुरा मलाई पहिलादेखि नै खासै मन नपरेको कुरा हो। टप 100बाट नेपालको कुनै पनि रियालिटी सोहरू अहिलेसम्म मैले चाहिँ देखेको छुइनँ। टप 100बाट भोटिङ राउन्ड भएको चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। अनि यो कुराहरूलाई मैले पनि यसरी चाहिँ नगरौँ, टप 100बाट भोटिङ गर्नु, यो तीमाथि पनि 16 वर्षभन्दा मुनिका बच्चाहरूको कार्यक्रम हो। यो 16 वर्षभन्दा मुनिका बच्चाको कार्यक्रम, उनीहरूलाई मानसिक रूपमा दबाब हुन्छ, आर्थिक रूपमा दबाब हुन्छ भनेर मैले भनि नै रहेको कुरा हो, होइन? त्यही कारणले यो नगरौँ भन्ने थियो। अब टप 8मा आइसक्दा हिजो दुईजना भाइ बहिनीहरू मेरो, अब म नाम नभनौँ, अब परेको खण्डमा भनौँला, दुईजना मेरो जजहरूबाट, मेरो र हाम्रो अर्को जजभन्दा बाहेक अन्य दुईजना जजको टिमबाट आउट हुनुभयो। दुईजना आउट हुनुभयो र दुईजना आउट भएपछि बिचरा 10-12 वर्ष, 12-13 वर्षको नानीहरू हुनुहुन्थ्यो। बेसरी नै रुनुभयो उहाँहरू, बेसरी नै कि त्यो हुन्छ नि, त्यो एक किसिमको आघात, त्यो गीत सङ्गीतप्रति एकदमै सपना देखेर लागेको मान्छे अचानक त्यो बिचमा ब्रेक लाग्दाखेरि कसरी मान्छे भावविभोर हुन्छ, त्यही हिसाबले रुनुभयो। अनि म जजको कुर्सीमा बसिरहेको थिएँ, उहाँहरू स्टेजबाट बाहिर आएपछि चाहिँ साह्रै नै बेसरी रुनुभयो। म उहाँहरूलाई सम्झाउन गएँ। सम्झाउन जाँदाखेरि चाहिँ अब मेरो दायित्व सम्झेँ मैले, मेरो कर्तव्य सम्झेँ, किनभने यति विगत लामो 10-11 महिनादेखि उहाँहरू हामीसँगै एउटा फ्यामिली, एउटा परिवारको सदस्य जस्तै गरेर बस्नुभएको मान्छे अब हिजोको दिनबाट आउट भएपछि फेरि उहाँहरू सायद जीवनमा अर्को कुनै उसमा भेटिएला, तर त्यो जुनियर सिङ्गिङ स्टारको सेटमा पक्कै पनि फेरि भेटिनु हुने छैन उहाँहरू। त्यो हिसाबले मैले सम्झाउनु गएँ र सम्झाउन जाँदाखेरि मैले सम्झाइरहेको थिएँ, यो कार्यक्रमका निर्देशक, जो कार्यक्रमका निर्देशक हुनुहुन्छ, मैले नाम भनिनँ, तपाईँहरूले यसको विषयमा हेर्नुहोला को हुनुहुँदो रहेछ। र प्रड्युसरले चाहिँ मलाई आएर अलिकता सायद उहाँहरू आवेग भनौँ या उहाँहरूको उत्तेजना भनौँ के हो, सायद मैले बुझ्न सकिनँ है। म आफू निर्णायक भएको, हामी सङ्गीतमा लागेको मान्छे अलिकति शालीन नै हुन्छौँ जस्तो लाग्छ, धैर्यता गर्न सक्ने क्षमता हामीमा हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ, उहाँहरू दुईजना बहिनीहरू स्टेजबाट आउट भएर तल प्यारेन्ट्सहरूसम्म आएपछि बेसरी रुनुभयो। मैले त्यो रुने क्रममा सम्झाइरहेको थिएँ, उहाँहरूले आएर यो के को नाटक हो, के को हल्लाखल्ला हो, के को भिडभाड हो, यो सबजना बाहिर जानु पर्यो, आउट हुनु पर्यो, यहाँ कार्यक्रमलाई डिस्टर्ब भयो, यो रोन धोन पछि गर्ने, कार्यक्रम सकिएपछि गर्ने, पछि गरौँला भन्ने किसिमको एउटा एक किसिमको मानवताभन्दा बाहिर रहेर कुरा गर्नुभएको। मलाई त्यो कुरा अहिले पनि मेरो सरस्वती भगवान्लाई छातीमा हात राखेर भन्छु, म सरस्वती भगवान्लाई छातीमा हात राखेर भन्छु, यही नै भन्नुभएको कार्यक्रमको प्रड्युसर जो हुनुहुन्छ, प्रड्युसरले तपाईँले के अरे के को ठुलो कुरा गर्नुभएको, कसलाई धम्की दिनुभएको भने यत्तिकै बिना बित्थामा क्या लाइक हुन्छ नि, त्यो प्रसङ्ग पनि थिएन। मैले उहाँहरूलाई सर एकैछिन नानीहरू आउट भएको छ, उनीहरूलाई दुखी भएको छन्, मन दुखेको होला, हामीले एकैछिन 10 मिनट सम्झाउँ न, उनीहरूलाई बुझाउँ, हाम्रो कर्तव्य पनि हो, किनभने यति समय हामीसँग सँगै रहेका छन्, यति 10-11 महिनादेखि हामीसँग सँगै भएका बच्चाहरू आउट हुँदाखेरि उनीहरूलाई मन दुख्छ, मन दुख्दाखेरि 10 मिनट यसै पनि हाम्रो कार्यक्रम ढिलो भएको छ, बाँकी 10 मिनट ढिलो होला, के भएर उनीहरूलाई सम्झाउँ भन्दाखेरि हामीसँग टाइमै छैन सम्झाउनलाई, उनीहरूका बाबुआमाले सम्झाउने हुन्, हामीले सम्झाउने होइन भन्ने किसिमको शब्दहरू भनिरहँदाखेरि मलाई त्यो सह्य भएन, मलाई सहन गाह्रो भयो। किनभने हामी सङ्गीतको मान्छे, हामी त्यति मानवताहीन र त्यो फिलिङ्स नभएको मान्छे पक्कै पनि हामी होइनौँ। र त्यो कारणले चाहिँ नि उहाँहरूले एक किसिमको त्यस्तो भनिरहँदाखेरि मलाई फिटिकै पनि मन लागेन। त्यो सुन्दाखेरि नै साउन्ड्स भेरी रुड के हुन्छ नि, त्यो कस्तो मान्छेले यस्तो शब्दहरू बोल्न सक्छ होला। अब यो बोलेको कुराहरू चाहिँ डेभिड शङ्करले फेरि यत्तिकै उत्तेजनामा आएर उनीहरूलाई गिराउनको लागि भनेको भन्ने सोच्नुहुन्छ भने त्यहाँनिर त्यो हिजोको के अरे त्यो कार्यक्रमको सिसी क्यामेरा फुटेजहरू छ, कार्यक्रम खिचिराखिएको छ, त्यो खिचिराखिएको ठाउँमा क्यामेराहरूले कैद गरेको छ र कन्टेस्टेन्टहरू छन्, जति पनि कन्टेस्टेन्ट भाइ बहिनीहरू त्यहीँनिर छन्, त्यसमा कन्टेस्टेन्टका प्यारेन्ट्सहरू छन्, उहाँहरू सबैजनाले सुन्नु भएको छ। उहाँहरूले कुन हिसाबले रुडली व्यवहार गर्नुभएको हो भन्ने कुरा मजाले छर्लङ्ग सुनिएको छ। तपाईँहरूलाई त्यस्तो चाहिएको खण्डमा विथ एभिडेन्स त्यहाँनिर तपाईँले त्यो क्यामेराको, अब हुन त हाम्रो जजहरूले पनि सुन्नु भएको छ, अब जजहरूले कतिको बोल्नुहुन्छ कतिको बोल्नु हुँदैन मलाई थाहा छैन होइन। र हामीले यतिसम्म यस्तो कुराहरू चाहिँ सहनु हुँदैन भन्ने लाग्यो। र यो कार्यक्रममा चाहिँ विगत 10-11 महिनादेखि मैले बिना पारिश्रमिक एक रुपियाँ पनि पारिश्रमिक नलिकन काम गरिरहेको र मैले बिचबिचमा पारिश्रमिक त यति 10-11 महिनादेखि काम गरिरहँदा हामीले पनि पारिश्रमिक पाउनुपर्छ होला नि भन्दाखेरि पारिश्रमिक पछि दिने पछि दिने भन्दै उहाँहरूले एक किसिमको त्यो अब के भन्नु आलटाल गरेको त भन्नु होला नि, अब दिनुभएको छैन, आजको दिनसम्म एक रुपियाँ पनि पैसा पाएको छैन भनेपछि आजको दिनसम्म हामीले पारिश्रमिक पनि पाएको छैन, मैले पाएको छुइनँ। अब सायद हाम्रा जजहरू, अन्य जजहरूले पनि अघि भर्खरसम्म चाहिँ मलाई मेरै सहकर्मीहरूले पनि भन्दै हुनुहुन्थ्यो हामीले पनि पैसा पाएको छैन, यो एकदम अन्याय भइरहेछ हामीमाथि भनेर चाहिँ भनिरहनु भएको थियो। अब यो पछाडि उहाँहरू बोल्नुहुन्छ हुँदैन थाहा छैन, सायद उहाँहरूभित्र पनि मानवता रहेछ, उहाँहरू पनि सङ्गीतको धर्म रहेछ भने सायद बोल्नु होला, उहाँहरू पनि बोल्नु होला होइन। अब सबैजना कार्यक्रम सञ्चालकदेखि लिएर जसले होस्ट गरिरहनु भएको छ, जसले के अरे के भन्छ निर्णायकमा काम गरिरहनु भएको छ, जो टेक्निसियन टिमहरू काम गरिरहनु भएको छ, जो वादनमा काम गरिरहनु भएको छ, सबैजनालाई एकदम सोध्नु भए पनि हुन्छ उहाँहरूले कति पैसा पाउनु भएको छ, कति पारिश्रमिक लिएर काम गरिरहनु भएको छ भन्ने कुराहरू उहाँहरूलाई पक्कै पनि थाहा छँदै नै छ होइन। अब बाँकी रह्यो, मैले सबै बेला मैले भन्छु, प्राय म यो कुराहरूमा बोलिरहेको हुन्छु, म कहिले पनि कालोलाई देखाएर यो सेतो भन् भन्यो भने म भन्न सक्दिनँ। मेरो इथिक्समा मैले यो धर्ममा, मैले सङ्गीतको धर्ममा भनौँ अथवा मैले जति कुराहरू बुझेको छु, जति कुराहरू पढेको छु, जति कुराहरू देखेको छु, कालोलाई देखाएर सेतो भन् भन्यो भने म भन्न सक्दिनँ। मैले यही कुराहरू, अब रियालिटी सोहरू धेरै छन् नेपालमा, धेरै रियालिटी सोहरू छन्। अब मैले आफू भिक्टिम भएको कारणले मैले चाहिँ यहाँ चाहिँ कस्तो भने कन्टेस्टेन्टहरूलाई भोट मात्रै गराउन लगाउने क्या हुन्छ नि, तेरो भोट कमी भयो, तेरो भोट कमी छ, कमी भएकोलाई छिटो छिटो भोट गर, अनि भोट गरिस् भने मात्रै त अघिल्लो राउन्डमा जान्छस् भन्ने किसिमका फोनहरू गइरहने। अनि राति कन्टेस्टेन्टहरूले हामीलाई सर मेरो भोट कमी छ अरे, अझै भोट गर्नुपर्ने अरे, कति भोट गर्नुपर्ने हो र, कति भोट गर्दाखेरि चाहिँ हामी अझै अगाडि जान्छौँ र भन्ने किसिमका फोनहरू आइरहेको हुन्छन्। मैले त्यो कुराहरूलाई पनि होइन यस्तो हो, तपाईँले जति सक्नुहुन्छ, तपाईँको आफ्नो क्षमताले जति भ्याउँछ त्यति मात्रै गर्नुहोस् भनेर मैले भनि नै रहेको हुन्छु। हाम्रो पुरुषोत्तम रिमालजीले एउटा राम्रो कुरा लेख्नुभयो, तपाईँ जस्तो गायकले सोहरूमा अलिकति बुझेर जानुपर्छ नि भन्नुभयो। सायद मेरो बुझाइको कमी हो पुरुषोत्तम सर, मेरो सायद बुझाइको कमी हो, मैले थोरै बुझ्न अलिकति कम गरेँ कि अथवा जानिनँ कि है, नजानेर पनि कहिलेकाहीँ नजान्दा नजान्दै धेरै कुराहरू थाहा पाइँदो रहेछ, मैले सायद नजानेर होला। कन्टेस्टेन्टहरूलाई अब बिचरा भाइ बहिनीहरूलाई भोट मात्रै गर्न लाउने, भोट गरिसकेपछि के अरे अब कम भोट भयो भने आउट गर्ने, आउट भएपछि बिचरा बच्चा बच्ची त हुन्, 16 वर्षभन्दा मुनिका भनेपछि सबै हाम्रा भाइ बहिनीहरू 10 वर्ष 11-12 वर्षका भाइ बहिनीहरू छन्, अनि आउट भएपछि बिचरा भावना बकेर रुन खोज्छन् होइन, रुन्छन्। अब रुँदाखेरि त्यो कार्यक्रमको फर्मेट चाहिँ कस्तो, रुन पनि नपाइने खालको फर्मेट भयो क्या, त्यहाँ चाहिँ रुन पनि नपाइने, रुने कार्यक्रम सकिएपछि त्यहाँभित्रै बस्नै नपाउने क्या। भोट गरुन्जेल तपाईँ त्यहाँ हुन्जेल तपाईँ त्यहाँको सदस्य हुनुभयो, आउट भइसकेपछि भोट कम भएपछि तपाईँ आउट भएपछि आउट, त्यहाँ बसेर अरूलाई डिस्टर्ब गर्न पाइएन क्या, बुझ्नु भएन, अरूलाई डिस्टर्ब गर्न पाइएन क्या। अनि मैले त्यस्तो नगरौँ, बच्चा बच्ची हो, सम्झाउनुपर्छ, 10 मिनट सम्झाइयो भने के हुन्छ त, हाम्रै बच्चाहरू हुन्। ए ओके, लामाटी समीरजीले सर कुन रियालिटी, जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम हो सर, यो जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम हो, तपाईँले कुन कार्यक्रम हो भनेर सोध्नु भएको रहेछ। That's not good, anyway brother just love it. Okay ठिक छ, तपाईँहरूको कमेन्ट पनि पढिरहेको छु है मैले।
कुन सो हो भन्दै हुनुहुन्छ? जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम छ। तपाईँहरूले जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रम हेर्नुभयो भने अहिले युट्युबमा गएर त्यसमा देख्नुहुन्छ। यो चाहिँ 16 वर्षभन्दा मुनिका साना साना भाइ बहिनीहरूको कार्यक्रम हो। र यो कुराहरू चाहिँ म आफू पनि आजभन्दा 2062 सालमा म पाँचथर तारा भन्ने गायन प्रतियोगिता रियालिटी सोमा भिडेर विनर भएर आएको मान्छे र त्यस्तै 2064 सालमा मेची तारा भन्ने कार्यक्रम मेची अञ्चलभरिका हजारौं प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, जसमा मेची ताराको कार्यक्रममा भाग लिएर 64 सालमा म मेची तारा विनर भएर आएको मान्छे पनि हो। त्यो हिसाबले मलाई रियालिटी सोहरू कस्तो हुन्छ भन्ने कुराहरूको केही हदसम्म नलेज छ। र आफूले प्रतिस्पर्धी भएर 2062 सालमा कार्यक्रम सुरु गर्दा र आज 2082 सालमा आएर कार्यक्रम को जज बस्दाखेरिको डिफरेन्सेसहरू मैले महसुस गरेको कुराहरू। कुनै पनि मान्छेको फिलिङ्समाथि, इमोसनमाथि खेल्नु हुँदैन। तीमाथि पनि बच्चा बच्चीको इमोसन, बच्चा बच्चीको फिलिङ्समाथि चाहिँ खेल्नु हुँदैन। यो मेरो अहिले पनि अनुरोध, म हात जोडे दस औँला कार्यक्रम आयोजक, कार्यक्रमका निर्देशक, कार्यक्रमका प्रड्युसर, कार्यक्रमसँग जति नजिक हुनुहुन्छ, बच्चाको फिलिङ्समाथि नखेलिदिनुहोस् प्लिज। बच्चालाई रुन पाउने अधिकार, उनीहरूलाई मन दुखो भने रुन पाउने अधिकार उनीहरूलाई प्रशस्त छ। र हिजोसम्म रियालिटी सो जुनियर सिङ्गिङ स्टारको टप 8मा भइरहँदाखेरि उनीहरू त्यहाँका फ्यामिली थिए, त्यहाँका मेम्बर थिए, अनि आज भोटिङ कम भएर आउट भएपछि उनीहरू त्यो फ्यामिलीको सदस्य हुँदैनन् भन्ने कुरा हुँदैन। उनीहरूलाई रुन पाउने अधिकार छ, रुन पाउनुपर्छ। 10 मिनट रुन्छन्, 15 मिनट रुन्छन्, जसरी हुन्छ एनी how आफ्नो कार्यक्रम मात्रै सकिनु पर्यो, आफूलाई भोटिङ मात्रै हुनु पर्यो, जसरी हुन्छ पैसा मात्रै आउनु पर्यो भन्ने कुरा गलत हो। प्लिज, म अहिले पनि भन्छु, यसको सजाय भोलि मलाई जेसुकै होस्, यो सजायसँग म डराउनेवाला छुइनँ। कृपया यसको सजाय मलाई जेसुकै होस्, गलतलाई सही भन्ने कोसिस नगर्नुहोला। हजुरको यो स्टेपको कदर गर्छु भन्दै हुनुहुन्छ। होइन सर, मैले कदर भन्दा पनि मलाई आफूलाई मनमा लागेको कुरा बोलेको हो। राइट र रङ के हो भन्ने कुराहरू हजुरहरूले छुट्याउनु होला। बच्चा बच्चीको इमोसन्समाथि खेल्न कसैलाई पनि अधिकार छैन। र यो म जुन हिसाबले आज तपाईँहरूलाई लाइभमा आएर बोलिरहेको छु, अब उहाँहरू विरुद्धमा भोलि म पक्कै पनि मलाई मनमा लागेका कुराहरू भोलि म सम्बन्धित निकायहरूमा म यो केस लिएर जान्छु नै जान्छु, यसमा कुनै डाउट छैन। म कुन कुन निकायमा जानुपर्छ, यसलाई कुन निकायले हेर्छ, कुन निकायले चाहिँ यो विषयमा बोल्छ, म पक्कै पनि जान्छु। किनभने मैले विगत 18-20 वर्षदेखि काठमाडौँ सहरसँग म परिचित नै छु र कुन ठाउँमा जाँदा के हुन्छ भन्ने कुराहरू मैले पनि धेरै थोरै धेरै थोरै त बुझेकै छु, पढेकै छु। अन्याय गर्नु हुँदैन, कसैलाई पनि अन्याय गर्नु हुँदैन। आफ्नो स्वार्थको लागि अरूलाई, अरूको चित्त दुखाइ, अरूलाई मन दुखाउनु, अरूलाई हेरासमेन्ट गर्नु त्यो गलत हो, पक्कै पनि। मलाई त्यस्तो लाग्यो। अब मेरो फिलिङ्स हो यो, हजुरहरूले कसरी बुझ्नुहुन्छ यसलाई, होइन, यसलाई कसरी बुझ्नुहुन्छ, यो मेरो फिलिङ्स हो, मलाई लागेको कुराहरू बताएको। अब यो आज जस्तो मैले आजको दिनसम्म पनि यो जुनियर सिङ्गिङ स्टार सुरु भएको 10-11 महिना भयो, आजको दिनसम्म मैले 1 रुपियाँ पारिश्रमिक लिएको छैन। उल्टो बरु 10-20 हजार पैसा मेरो सकिएको होला, पैसाको कुरो भएन यहाँनिर। मैले त्यो पैसाको कुरो हजुरहरूलाई जोड्न खोजेँ होइन, तर उहाँहरूले यहाँ कतै कतैबाट म्यासेजहरू पनि आइरहेछ, यस्तो कुराहरू नगर्नुहोस् भनेर आइरहेछ। मैले कहीँबाट पैसा लिएर अनि म त्यहाँबाट ऊ भएर रिजेक्टेड भएर यो लाइभ गरेको होइन, होइन। बच्चाहरूको इमोसन्समाथि नखेलिदिनुहोस्। कतिपय योभन्दा अघिल्लो राउन्डमा एकजना बहिनी आउट हुँदाखेरि उहाँले यस्तो दुःखदायी कुरा सुनाउनु भयो, मैले यो ड्रेस भाडामा लाएर आएको भन्नेसम्म सुनाउनु भएको थियो क्या मलाई। सर यो ड्रेस मैले भाडामा लाएर आएको, यो लाएर गाउँदाखेरि राम्रो हुन्छ होला भनेर मैले लाएर आएको, तर आजको राउन्डमा मेरो भोटिङ कम भएछ, म आउट भएँ, मलाई गाउन दिनु हुँदैन अरे, तपाईँ जानुभयो हुन्छ, तपाईँको भोटिङ कम भयो, अब तपाईँ गए हुन्छ भनेर भन्नुभयो। सर मैले एकचोटि गाउन पाए हुन्थ्यो कि भन्ने सम्मका गुनासाहरू सुनाइरहनु भएको थियो। हो, एकदमै कोपिलाजी, कलिला बच्चाहरूको दिमागमा एकदमै नकारात्मक प्रभाव पर्छ, परेकै छ। मैले परेको भएर मैले यो कुराहरू बोलिरहेको खासमा बच्चाको भावनाहरूमाथि खेलबाड भएको जस्तो मैले महसुस गरेर मैले बोले हो यो। तीमाथि पनि 16 वर्षभन्दा मुनिका बच्चाहरू भनेको हामीसँग त्यहाँनिर लगभग त्यही 8, 9, 10, 11, 12 वर्ष, 13 वर्षका बच्चाहरू छन्। सायद 15-16 वर्ष पुगेका बच्चाहरू धेरै कम छन्। त्यस्तो बच्चाहरूमाथि एक किसिमको इमोसनल हरासमेन्ट हुन्छ नि, त्यहाँनिर सिकाउने केही पनि छैन। एक हप्ताभरिमा बिचरा उहाँ सर्लाहीदेखि आउँछन्, कोही धादिङदेखि आउँछन्, कोही कहाँदेखि आउँछन्, उनीहरूलाई एकचोटि पनि बिचमा सिकाइँदैन, सिकाइएको छैन। सरी टु से, म माफी चाहन्छु, सिकाइँदैन र एकैचोटि सिधै सेटमा आएर सिकाउने हो। सेटमा सिकाइन्छ। हामी प्रोफेसनल गायक विगत 10 कति भनौँ लगभग 12-15 वर्षदेखि प्रोफेसनल गायकमा लागेको मान्छे त लाइभ म्युजिकमा गाउनलाई एक दुईचोटि प्र्याक्टिस गरेर हामीले पुग्दैन। 4-5 दिन प्र्याक्टिस गरेर गाउँदा पनि कहिलेकाहीँ बिग्रिन्छ। उनीहरूलाई एकचोटि धादिङदेखि आउँछन् बिहान, अनि सेटमा आउँछन्। सेटमा आएर जम्मा 5 मिनटको टाइम हुन्छ उहाँसँग, 5 मिनटको टाइम, त्यही पनि कसरी गर्छन् यो प्रतिस्पर्धीहरूलाई, ती जसले भिक्टिम छन्, जसले पीडा भोगेका छन्, उहाँहरूलाई तपाईँहरूलाई चाहेको खण्डमा सोध्नु भयो भने हुन्छ। मैले बच्चाको इमोसन्समाथि नखेलिदिनुहोस्, मेरो भनाइ यति मात्रै हो। 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरू छन्, बच्चा बच्चीको इमोसन्समाथि नखेलिदिनुहोस् प्लिज। मेरो यो कार्यक्रम आयोजक, कार्यक्रमका निर्देशक, प्रोड्युसर जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो के भन्नु निवेदन भन्छु म, अनुरोध। किनभने ती साना साना कलिला भाइ बहिनीहरू हुन्, उनीहरूको दिमागमा सोच्न सक्ने क्षमता हुँदैन। उनीहरू त कस्तो भने गाउन आएका हुन्, गाउन आएका मान्छे मैले नराम्रो गाएर यस्तो भएँ उस्तो भएँ भन्ने हुनसक्छ। उनीहरूलाई हामीले सम्झाउनुपर्छ, हामी प्यारेन्ट्स हो नि त, हामीले टाइम लिनुपर्छ त्यो कुरामा। अनि उनीहरू भोटिङ गरुन्जेल फ्यामिलीका मेम्बर भए, भोटिङ कम भयो, कम भएर आउट भए, आउट भइसकेपछि उनीहरूलाई त्यो कार्यक्रमभित्र बसिरहने अधिकार पनि हुँदैन रहेछ। यो मैले देखेको कुरा, मैले बुझेको कुरा, मैले लाइभ भिक्टिम भएको कारणले मैले यो कुरा बोलिरहेको छु, मलाई चित्त नबुझेको कारणले हो, त्यस्तो अरू धेरै केही होइन। र यो विषयमा म सम्बन्धित निकायमा पक्कै पनि भोलि जाने नै छु। भोलि गएर यसका विरुद्धमा के के कुन कुन निकायहरूले हेर्नेछन्, कुन कुन निकायहरूसँग मैले अलरेडी दुई चारवटा निकायहरूसँग त कुरा गरि नै सकेको छु र यसका विरुद्धमा लिखित लिएर आउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। सायद यसको विरुद्धमा म भोलि पक्कै पनि जाने नै छु। तर मेरो एउटै मात्रै भनाइ, देशैभरिबाट जति पनि भाइ बहिनीहरू यो के अरे जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रममा जति पनि आउनु भएको छ, उहाँहरूलाई नै सोध्नु भए पनि हुन्छ, उहाँहरूका प्यारेन्ट्सहरूलाई सोध्नु भयो हुन्छ, राति राति फोन गरेर तपाईँको बच्चाको भोटिङ कम छ, भोटिङ गराउनु होला, धेरैभन्दा धेरै भोट गराउनु होला। प्र्याक्टिस गराउने सिकाउने अरू केही कुरा छैन, भोट गराउनुहोस्, बस भोट गराउनुहोस्, सिकाउने कुरा केही छैन। त्यहाँबाट उनीहरूले एक पैसाको केही पनि सिकेका छैनन्, तर भोटिङ चाहिँ गराउनु पर्यो। यो भोटिङको विरुद्धमा भएको कारणले यो मैले आजको एज अ होलमा समग्रमा भन्दाखेरि the junior singing star भन्ने कार्यक्रमको म निर्णायक थिएँ। विगत 10-11 महिनादेखि म निर्णायक थिएँ हिजोको दिनसम्म, र आजको दिनबाट मैले चित्त नबुझेर यो कुराहरू गलत हो, बच्चामाथि इमोसनल ब्ल्याकमेल गर्नु हुँदैन, बच्चाहरूलाई यसरी हरेसमेन्ट गर्नु हुँदैन भनेर मैले भनिरहँदाखेरि उहाँहरूले नसुनिसकेपछि मलाई नै उल्टो किन न्यु खोजेको, कसलाई ठुलो कुरा गरेको, कोसँग पङ्गा लिएको हो र भन्ने कुरा गरिसकेपछि सायद मलाई थाहा छैन, यो मैले बोलिसके पछाडि सायद मेरो ज्यानको सुरक्षा हुन्छ हुँदैन अथवा तलमाथि के हो कसो मलाई थाहा छैन। क्षितिज सर, यो हिजोको एपिसोडमा डेभिडजी, यो अघिल्लोचोटि हो। अनि यो अर्को कुरा पनि तपाईँले सम्झाइदिनु भयो, जस्तो म अघिल्लोचोटि बिरामी भएर अस्वस्थताको कारणले कार्यक्रममा जान सकेको थिइनँ र मैले कार्यक्रम आयोजकहरूलाई म बिरामी भएको कारणले आउन सकिनँ भनेर म्यासेज पठाएको थिएँ। उहाँहरूले यस्तो गरेर पठाउनु भएको थियो, थम्स अप गरेर पठाउनु भएको थियो। एकचोटि पनि त्यो कार्यक्रमका कसै पनि मान्छेले गेट वेल सुन, कस्तो छ तपाईँलाई भनेर कसैले पनि पठाएका छैनन्। कृष्ण आचार्य, तपाईँसँग म छु सर प्लिज भन्नुभएको छ। Thank you so much Krishnaji है। कोपिलाजीले we are with you डेभिडजी भनेर भन्नुभएको छ। Thank you so much. यस्तो हो, यो विसङ्गति गलत जे गलत प्रवृत्तिका लागि सबै मान्छेहरू एक ठाउँ हुनुपर्छ। गलत प्रवृत्तिका बारेमा सबैजनाले एकजुट भएर बोल्नुपर्छ। गलत प्रवृत्तिमाथि हामीले औँला उठाएनौँ भने अब अरूले उठाउँछन् उठाउँदैनन् थाहा छैन, होइन? म आफू भिक्टिम भएको कारणले मैले यो कुरा चाहिँ बोल्न सकेँ। अब यसको विषयमा म भोलि अन्य, यो त आज तपाईँहरूलाई एउटा सिम्पली जानकारीको लागि डेभिडसन रियालिटी सोको बारेमा यसरी एउटा विसङ्गति विकृति भइरहेछ, त्यो विकृतिमाथि बोल्यो भनेर तपाईँहरूलाई मैले एउटा सिम्पली जानकारीको लागि मात्रै आएको अहिले हो। अब यसको विरुद्धमा भोलि फर्दर म भोलि कुन कुन निकायमा जानुपर्छ म जाँदैछु, जान्छु पनि। मैले आजको दिनसम्म जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रममा निर्णायक गरेको 10-11 महिना चाहन्छु कति भयो, एक रुपियाँ पैसा नगद रु 1 रुपियाँ पैसा लिएको छैन। र उहाँहरूलाई मैले पटक पटक माग्दाखेरि मसँग एग्रिमेन्ट छ, फेरि उहाँहरूले एक किसिमको एउटा एग्रिमेन्ट एक किसिमको एउटा बनाइदिनु भएको छ मलाई, तपाईँलाई यति पैसा दिन्छ, तर मैले भनिरहँदाखेरि उहाँहरूले आजको दिनसम्म दिनुभएको छैन। अब यसको विरुद्धमा म भोलि सम्बन्धित निकायमा जानेछु, कार्यक्रम अब भइरहेछ होइन, यसको विरुद्धमा म भोलि जानेछु। अब यसको के हुन्छ, उहाँहरूलाई मैले मेरो पारिश्रमिक दिनुपर्छ, यस्तो गर्नुपर्छ, बच्चामाथि यस्तो गर्नु हुँदैन भनेर भनिरहँदाखेरि उहाँहरूले अटेराइ गर्नुभयो, सुन्नु भएन। मलाई नै उल्टो कोसँग न्यु खोजेको, किन ठुला कुरा गरेको, कोसँग पङ्गा लिएको हो र भनेर भन्नुभएको छ। त्यहाँनिर एज अ होलमा तपाईँहरूसँग धेरै समय लिँदिनँ, तपाईँहरूको आफ्नो व्यस्त समय छ। एज अ होलमा भन्नुपर्दा हिजोको घटनाक्रममा म लगायत 3 जना जजहरू हुनुहुन्छ, उहाँहरूभित्र यदि सङ्गीतको धर्म छ भने हिजो के भएको छ उहाँहरूले बोल्नुहुनेछ। कन्टेस्टेन्टहरू हुनुहुन्छ, कन्टेस्टेन्टहरूले पक्कै पनि बोल्नुहुनेछ। उहाँहरू कति पीडामा हुनुहुन्छ, उहाँहरूले कतिको ट्रबुलेन्स भोगिरहनु भएको छ उहाँहरूले बोल्नुहुनेछ। त्यहाँभित्रका कामदारहरू जो हुनुहुन्छ, जो वाद्यवादनमा हुनुहुन्छ, कार्यक्रम सञ्चालनमा हुनुहुन्छ, निर्णायकमा हुनुहुन्छ अथवा कुन कुन सेक्टरमा हुनुहुन्छ, उहाँहरूले मजाले भोग्नु भएको छ। केही पर्दैन, केही पर्दैन। मैले धेरैजनालाई सोध्नु पर्दैन। जस्तो अघि मैले एउटा स्ट्याटस राखेपछि हाम्रो दिजराज पौडेल दाई नामै तोकेर भन्दै मैले, उहाँ पनि जज हुनुहुन्छ, उहाँले यसरी लेख्नु भएको थियो कि दुई चारवटा गीत चल्यो भन्दैमा अहमता पलाएको हो कि अहमता पलाएपछि लेखेको कुरा हो भनेर पनि लेख्नु भएको थियो। दाई त्यस्तो होइन, डेभिड शङ्करले विगत 20 वर्षदेखि गीत सङ्गीतलाई धेरै थोरै बुझेको छ, संस्कार के हो भन्ने कुरा पढेको छ, देखेको छ र कालोलाई सेतो हो भनेर कहिले पनि भन्दैन डेभिड शङ्करले। यो कुरा तपाईँले के कमेन्ट लेख्नु भएको छ, तपाईँले हेर्नु भएको छ, यसको पनि भोलि, यसको विषयमा पनि भोलि छलफल होला। तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि तपाईँले यो कार्यक्रम सुरु भएपछि कति पैसा लिनुभयो। मेरा जजहरू 3 जना जजहरू हुनुहुन्छ, 3 जना जजहरूलाई छातीमा हात राखेर सङ्गीतको धर्म नछाडिकन भन्नुहोस् कति पैसा लिनु भएको छ, कति पैसा पाउनु भएको छ र तपाईँहरू कतिको मेन्टली हेरेसमेन्टमा हुनुहुन्छ। टोयलेट जान्छु भन्दा टोयलेट जान पाइँदैन त्यो प्रोग्राममा, टोयलेट कार्यक्रम सकिएपछि जाने भन्ने हुन्छ। बिहान 8 बजे चिया र बिस्कुट बिहान 8 बजे खाएपछि 9, 10, 11, 12, 1, 2 बजेतिर खाना हुन्छ। अनि त्यस पछाडि बेलुका 6 बजे 7 बजे कति बज्छ अब त्यति बेला सम्ममा कुनै पनि ब्रेक हुँदैन, कुनै पनि पानी खाने फुर्सद हुँदैन। त्यसरी हामीले कार्यक्रम गरिरहेका थियौँ र यो गलत भयो, मलाई गलत लाग्यो। मलाई गलत लागेको कारणले यो कुराहरू मैले बोलेँ, सायद गलत बोलेँ के बोलेँ तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नुहुनेछ। मेरो एउटै मात्रै भनाइ, अब 6 जना बच्चाहरू छन् जसमा मेरो टिम डेभिडबाट जुनियर सिङ्गिङ स्टारको कार्यक्रममा टप 6मा मेरो टिमबाट 2 जना भाइ बहिनीहरू छन् जो फाइनलिस्ट को राउन्डमा छन्, अबको राउन्डमा छन्। उनीहरूलाई म मेरो तर्फबाट आशीर्वाद शुभकामना दिन्छु। तर उनीहरूप्रति भएको जुन गलत, उनीहरूप्रति भएको हेरासमेन्ट, जम्मा 5 मिनट सिकाएर एउटा रियालिटी सोमा 5 मिनट सिकाएर उनीहरूले कति चाहिँ सिक्छन्, कति चाहिँ गाउँछन्, त्यो कुराहरू हजुरहरूले मूल्याङ्कन गर्नुहोस्। र यस्ता यी लगायत अब यो एउटा कार्यक्रमको एउटा म भिक्टिम भएको कारणले यो एउटा कार्यक्रममा त यस्तो हुँदो रहेछ भनेर मैले देखेँ भने चाहिँ अन्य धेरै नेपालमा रियालिटी सोहरू धेरै प्रशस्तै मात्रामा छन्। यसका विरुद्धमा धेरै भयो, अब धेरै भयो। यो कसै न कसैले बोल्नु पर्थ्यो, कसै न कसै मान्छेले बोल्नु पर्थ्यो, कसैले यो कुराहरूको बारेमा जानकारी गराउनु पर्थ्यो। मैले दुस्साहस गरेँ कि मैले गलत गरेँ थाहा छैन, तर मैले यो एउटा सानो इन्फर्मेसन लिएँ। अब यसको विरुद्धमा म भोलि सम्बन्धित निकायहरूमा जानेछु, यस्तो यस्तो भएको छ यो कुराहरू। अब कतिपय मैले यो बोल्दाखेरि सायद ग्रामेटिकली तलमाथि कुनै कुरा अगाडि भन्नु पर्थ्यो, कुनै कुरा पछाडि भन्नु पर्थ्यो भन्ने हुनसक्छ। यो अब लाइभमा किनभने मानव मान्छे हो, मान्छे बोल्दै गर्दाखेरि कहिलेकाहीँ हडबडाएर त्यो तलमाथि हुनसक्छ होइन। सही भयो भन्नुभयो सर भनेर भन्दै हुनुहुन्छ। अब कतिपय सही भने या कस्तो भने अब म सायद त्यो टाइमको उसले गर्दाखेरि अलिकति भाँती नपुऱ्याएको होला, मैले त्यो भन्न खोजेको कुराहरू अझै पनि भन्न सकेको छुइनँ होला। तर पनि म भोलिको दिनमा म भोलि सम्बन्धित निकायमा गएर यो कार्यक्रम, यो जुनियर सिङ्गिङ स्टार भन्ने कार्यक्रमको विरुद्धमा भनौँ न, अब अहिले सिधा भन्दाखेरि विरुद्धमा चाहिँ नि यो यहाँनिर अझै म डिटेल्समा चाहिँ भोलि त्यहाँनिर मान्छे लाइभ फेस टु फेस अगाडि भएपछि अझै धेरै कुराहरू भन्न सकिन्छ, त्यसका विरुद्धमा म बोल्नेछु।
तपाईँहरूले यति समय, तपाईँहरू धेरैजना कति धेरै कति धेरै मान्छेहरू जोडिनु भयो यहाँनिर। मेरो 100-150वटा त फोनको म्यासेज नै आइसक्यो मलाई, त्यसको रिप्लाई म अहिले दिन भ्याइरहेको छुइनँ, म दिन्छु। म यति मात्रै भन्छु, जुनै पनि रियालिटि शो होस् अथवा जेसुकै प्रतिस्पर्धात्मक जुनसुकै कुराहरू होस्, त्यसमा मान्छेको इमोसन्समाथि नखेलियोस्, तीमाथि पनि बच्चा बच्चीको इमोसन्समाथि त खेल्दै नखेलियोस्। भोटिङ गर्न लगाएर आउट भएपछि उनीहरूलाई रुन पाउने अधिकार चाहिँ नखोसियोस्। व्यक्तिगत के मानवीय स्वभावमा आफू एउटा वेमा हिँडिरहेको मान्छे त्यहाँनिर ब्रेक लाग्दाखेरि जसलाई पनि मन दुख्छ, जो पनि रुन्छ, जो पनि रुन्छ र उसलाई रुन पाउने अधिकार चाहिँ हुन्छ। बच्चाको इमोसन्समाथि नखेलियोस् प्लिज। मैले यति मात्र हिजोको दिनमा पनि मैले यति नै मात्र भनेको थिएँ, बच्चाहरू हुन्, आउट भएका छन्, उनीहरूलाई मन दुख्यो होला, रोका छन्, एकछिन हामी 10 मिनट संयमित भएर उनीहरूलाई सम्झाउँ, उनीहरूलाई बुझाउँ, बुझाउन पाउनुपर्छ। मैले मेरो नानीहरू हो, मेरो कन्टेस्टेन्ट भाइ बहिनीहरू हुन्, उनीहरूलाई म सम्झाउँछु भन्दाखेरि मलाई त्यो सम्झाउन पाउने अधिकार पनि खोसियो हिजो। त्यो कुराको विरुद्धमा म छु र यो कुरामा भोलि जुनसुकै ठाउँमा म लड्नु पऱ्यो भने म तयार छु। तपाईँहरूले मैले कति कुराहरू भने या भनिनँ तपाईँहरूले हेर्नुहुनेछ, बुझ्नुहुनेछ र यसको विरुद्धमा म भोलि फर्दर कुन निकायमा जानुपर्छ म पक्कै पनि जाने नै छु। सबैजनाले हेरिदिनु भयो। यसको विषयमा तपाईँहरूलाई के लाग्छ मनमा, मैले गलत बोलेँ अथवा मैले गलत विषयवस्तु उठाएँ अथवा मैले गलत कुराहरू भनेँ भने मलाई अवेरनेस गराउनु होला, सचेत गराउनु होला, तैँले यो कुराहरू गलत भनिस् भन्नु होला। तर मैले जे कुराहरू लागेको थियो मनमा त्यो कुराहरू भनेँ। जुनियर सिङ्गिङ स्टार अहिले टप 8बाट अब टप 6मा गएको छ र अब सम्भवतः अब नेक्स्ट एपिसोड पछाडि फाइनल के भन्छ टप 6बाट 5मा जान्छ र 5मा गएपछि फाइनल गराउने भन्ने कुरा छ। अब कतिको सम्भव छ यो कुरा, यो कुराहरूलाई सायद कन्क्लुजन नगरिकन सायद फाइनल प्रोग्राम हुँदैन होला, किनभने म त्यसको जज हो। अनि जुनै पनि कुराहरूमा प्री प्लान गरेर भोटिङ मात्रै गर्न लगाउने अनि त्यसपछि त्यहाँनिर यो मान्छे यहाँ यहाँ जान्छन् यस्तो भनेर त्यो गर्नु गलत हो। यो कुराहरू अब यस्तो नगरियोस्, अब यस्तो नगरियोस्। भोलि यो विषयमा म सम्बन्धित निकायमा जानेछु, सम्बन्धित निकायहरूसँग परामर्श लिएर म यो विषयमा यसको म बिल्कुल रूपमा खण्डन गर्नेछु। कतिसम्म हुन्छ, कुनसम्म लेभलसम्म हुन्छ म खण्डन गर्नेछु। र तपाईँहरूले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले गलत बोलेँ, सही बोलेँ अथवा कति कति कुराहरू भन्न मन लागेको कुराहरू भने होला अथवा भनिनँ होला, मैले पुर्याएँ, भाती पुर्याएँ, पुर्याइनँ, जाने जानिनँ आफ्नो ठाउँमा छ। सबैजनाले सुनिदिनु भयो, thank you so much. मैले अहिले तपाईँहरूले भर्खर जोडिनु हुने साथीहरूलाई के विषयमा बोल्दैछ भनेर कन्फ्युज भइरह होला। मैले नेपालमा धेरै रियालिटि शो हुन्छ, गायन प्रतियोगिता जुनियर सिङ्गिङ स्टारमाथिको विषयमा मैले बोलिरहेको हो खासमा, होइन। अनि त्यो जुनियर सिङ्गिङ स्टार भन्ने गायन प्रतियोगिता हो र गायन प्रतियोगितामा जुन किसिमको एक किसिमको बच्चाहरूमाथि हेरेसमेन्ट भइरहेछ, त्यो हेरेसमेन्ट चाहिँ नहोस्। मैले हेरेसमेन्ट नहोस्, बच्चाहरूमाथि हेरेसमेन्ट नहोस्, उनीहरूमाथि एक किसिमको मानसिक दबाब नदियोस्। टप 100बाट भोटिङ संसारको कुनै पनि देशमा हुँदैन, संसारको कुनै पनि देशमा हुँदैन र हुनु हुँदैन थियो। उहाँहरूले गराइरहनु भएको छ आजसम्म पनि भोटिङलाई नै। अब हामी त त्यहाँ कस्तो पनि त्यो थपना जज जस्तो मात्रै भइरहेको छौँ अहिले आएर, होइन। यो कुराको पनि सायद भोलि यसको लेखाजोखा होला, यसको भोलि सम्बन्धित निकायमा यसको विषयमा होला। अब यो मैले अहिले जुनियर सिङ्गिङ स्टारको विषयमा मात्रै बोलेँ, सायद कुनै समय आयो भने अन्य विषयमा पनि पक्कै बोल्ने नै छु। तपाईँहरूले समय दिनुभयो, लगभग मैले तपाईँहरूको आधा घन्टा 40 मिनट टाइम लिएँ, सरी फर that. तपाईँहरूलाई म चाहिएको खण्डमा भोलि फेरि अन्य एभिडेन्सहरू छ यहाँनिर, धेरै कुराहरू आइरहेको छ, कति धेरै कुराहरू आइरहेको छ, एभिडेन्स छ। तपाईँहरूले भोलि त्यो कार्यक्रम जस्तो अहिले मैले बोलेका कुराहरू कसैलाई पनि होइन कि जस्तो लाग्छ भने हिजो 2082 साल असार 28 गते, सायद आज 29 गते हुनुहुन्छ, असार 28 गते क्यामेरामा कैद भएका छन्, त्यहाँनिर पार्टिसिपेन्टहरू छन्, पार्टिसिपेन्टका प्यारेन्ट्सहरू छन्, क्यामेरामा कैद भएको छ, सिसी क्यामेरा छ। त्यहाँ हिजो के किसिमको इन्भाइरोमेन्ट भएको छ यदि कसैलाई चाहिएको खण्डमा त्यो सम्बन्धित निकायहरूलाई सोधेर हेरेर तपाईँहरूले यसको बारेमा अझै बेसी जानकारी लिन सक्नुहुनेछ। तपाईँहरूलाई यति भन्दै म अब लाइभबाट बिदा हुन्छु। तपाईँहरूको धेरै समयले फेरि धेरै गनगन गऱ्यो भने डेभिड शङ्कर कहिले अहिलेसम्म यसरी लाइभमा आएको देखेको थिएन, आज लाइभमा आयो, लाइभमा आएर धेरै गनगन गरौँ भनेर भन्नुहुन्छ होला। भोलि सम्बन्धित निकायमा गएर यस विषयमा म अझ बेसी विस्तृत रूपमा बुझ्नेछु र अर्को परेको खण्डमा म फेरि यस विषयमा अन्य फलोअप अझै गरिरहनेछु। डेभिड शङ्करले यति कुरा उठाइसक्यो भनेपछि अब यत्तिकै बस्दैन, बोल्नु पर्यो भन्दै हुनुहुन्छ। मैले त्यही बोल्नु पर्यो भनेको कारणले बोलिरहेको। रियालिटी सोमा एक किसिमको यो विकृति जस्तो महसुस भएर मैले यो कुरा बोलेको हो। अब यो जस्तो हाम्रो धेरै मान्छेहरूको कमेन्ट आइरहेछ, thank you sir, तर सम्बन्धित निकायमा चाहिँ अवश्य जानु होला। पक्कै पनि जान्छु, don't worry sir. सम्बन्धित निकायमा भोलि तपाईँहरूको संस्थामा चिठी आउँछ, तपाईँहरूको संस्थामा के हो एक्ज्याक्ट सत्य तथ्य के भएको भनेर भोलि कन्फर्म आउँछ, don't worry. David Shankar अब हदैसै हदै भयो यो कार्यक्रम मैले यति बोलिसकेपछि तपाईँहरूले मलाई एक किसिमको फिजिकली तनाव दिन खोज्नु होला, टर्चर दिन खोज्नु होला, अथवा के तपाईँहरूले मलाई साइड एक किसिमको केही कुराहरू गराउनु होला। केही छैन सर, जिन्दगीमा यति लामो समय जिन्दगीको सङ्गीत क्षेत्रमा लागेर हेरियो, विसङ्गतिप्रति बोल्नुपर्छ। मैले पहिलादेखि खबरदारी गरेकै हो र तपाईँहरूलाई मैले आज बिहान पनि मैले मेरो मनमा लागेका कुराहरू, मलाई यो कुराहरू चित्त बुझेन, बसेर कुरा गरौँ भन्दाखेरि मैले निर्णायक समितिकै केही केही मान्छेहरूलाई भनिरहँदा उहाँहरूले व्यवस्था गर्नुभयो। यो मलाई के गर्छ र, यसले के नै गर्न सक्छ होला भन्ने सोच्नुभयो। गर्न त केही पनि सक्दिनँ, गर्न त केही सक्दिनँ, तर एउटा विसङ्गति विकृति विरुद्धको अभियानमा अथवा यो कुराहरूप्रति चाहिँ म कुरा उठाउँछु। आज पनि उठाउँछु, हिजो पनि उठाउँथेँ, भोलि पनि उठाउँछु। शुभरात्रि, धन्यवाद।